कुरा बुझ्नु न, भनेको त्यही छ।
होइन, 2900बाट पनि घटाउनु पऱ्यो कि, यो पनि धेरै छ।
यसो सर, त्यो त पछि कुरा गरौँ ल।
यो त भयो नि, समितिले षड्यन्त्र गरेर गरेको छ भन्ने कुरा
बटम लाइन कम हुनु पर्यो, घट्नु पर्यो।
हजुर, यो
भयो कि यो।
तर विद्यार्थीहरू चाहिँ तरकारी होइन पेट्रोलै खान पाच्छन् जस्तो 2 रुपियाँ बढ्दा फेरि नेवी सङ्घ चाहिँ तपाईँको अनेरा सबै लगायत अन्य।
के भयो भने नि, त्यो तपाईँको त्यो यहाँको नगरपालिकाको हाकिमलाई हामीले पटक पटक सुरुमा बुझायो, समस्याहरू बुझायो र यो जुन समितिले अहिले बनाएको छ नि नगरपालिकाले लेटर प्याडमा मजाले निकालेको छ नि अहिले, त्यसमा त अभिभावकको हामीलाई के गुनासो आयो भने बढाउनुको साटो झन् घटाउनु साटो झन् बढाइदिएको छ। अनि यो त कसरी अचम्म भयो होइन?
म यसो भनौँ, यो फीको बारेमा मलाई अलिकति स्पष्टीकरण दिएर पहिले एउटा सूचना पनि जारी गरेको थियो हामीले शिक्षा महाशाखादेखि। यो फी निर्धारण समितिले फी निर्माण गर्यो, फीको चाहिँ एउटा प्रतिवेदन तयार गर्यो। त्यो प्रतिवेदनले नगर के अरे शिक्षा समितिले त्यसलाई अनुमोदन गर्यो। तर अनुमोदन गर्दाखेरि अन्तिम बुँदामा जहाँ तपाईँलाई एकछिन
अनि शिक्षा समितिले नि चिया खाएर बनाएको कि त्यो सेकुवा खाएर बनाएको होइन, जस्तो पहिले 2500 थियो 2900 भयो क्या प्ले ग्रुपको, बिचरा प्ले ग्रुपको 2900 होइन।
यहाँ भने सुन होइन, तपाईँ पनि खानुहुन्छ र सेकुवा त भिडियो लाइभ भइरहेको छ र भनेको तपाईँले त्यही भरि गरिहाल्नुहुन्छ त।
होइन, यो त अभिभावकले त झन् बढाइदियो।
यहाँ
हजुर तपाईँले कस्तो खालको आन्दोलन गरेको भनेको क्या?
म तपाईँलाई म के भन्छु ल, यो फी विद्यालय पुगेर भेटेर सबै अवस्था परिस्थिति बुझेर निर्धारण गरेको फी हो। तर यो फी हामीले निर्धारण गर्दाखेरि एउटा क्लज के राखेको छ भन्दाखेरि जुन विद्यालयले लिँदै आएको फी, जो लिँदै आएको फी चाहिँ बढाउनु भएन। लिँदै आएको फीको बारेमा चाहिँ हामीले क्लज राखेर यो फी जस्तै हामीले चाहिँ नि उदाहरण 200 के अरे 2900 भनेको छ नि, 2900 भने हामीले गरेको छ नि प्ले ग्रुप, उदाहरण 2900।
प्ले ग्रुपको उदाहरण
तर यो प्ले ग्रुपमा चाहिँ नि तपाईँले 1000ले लिँदै थियो भने अब बढायो 2900 के अरे 900 रुपियाँ लिन्छु भनेर लिन पाउनु न। सुन्नु, तपाईँले 1000
होइन, त्यो होइन, यो देखाएर लिँदैछ के, यो
तर बढ्यो क्या सर, बढ्यो।
पाउँदैन हो, त्यो भयो भने त कुरा त्यही हो।
देखाएर
त्यही त हामी अहिले फी जो लिएकोहरू जस्तै चारवटा विद्यालयको बारेमा आयो नि, हामी त्यो के गर्छ भन्दाखेरि शुल्क समायोजन गर भन्ने फर्स्ट, फेरि लियो भने त्यसलाई कारवाही गर्ने भनेर जान खोजेको त्यो हो क्या। जस्तै यो 2900 चाहिँ 120 सिसीको पल्सर जस्तै भयो क्या।
त्यो चाहिँ अधिकतम राखेको हो, तर विद्यालयले लिन थालिसक्यो, लिँदैछ,
तर अहिले त्यो पाउँदैन हो, त्यो कारवाही गर्ने हो, त्यही भएर चाहिँ कारवाहीको कुराहरू आइरह्यो नि त, चारवटा विद्यालय आयो नि त मैले
यो देखाएर लिन्छ क्या। अब यो पहिले
तर अधिकतममा नि त ग्रेडिङ गरेर राखेको हुन्थ्यो।
भने त्यो भयो। तर अब जस्तै अधिकतम यो भएन, तर मानिलिउँ सत्यजीले चाहिँ नि 1000 लिँदै हुन्थ्यो भने 2000 लिन पाएन के, उसले 1000 त्यो गर्न पाउँदैन।
तर बोर्डिङ स्कुल पढाउने अभिभावकले यत्रो चर्को बिल चाहिँ तिर्न सक्दैन
त्यसो भन्दैन,
अनि यो सुन्नु न,
क्या,
पाउँदैन, नतिर हो, त्यो पाउँदैन।
होइन हामी यहाँ राजनीतिको के आन्दोलन यो क्लब स्लबको नाममा उटपट्याङ पनि गर्ने होइन, तर के हो भने समस्याको हल
बढो हो, घटाउनु पर्यो भन्ने हो। हामीले
त्यसो नभन्नु न, सबैलाई सम्मान गर्नु।
हुन यो क्लब होइन, सम्मानको कुरा होइन, किनभने नि यो क्लब आयो के के भयो, झन् अभिभावकले फोन गरेर के भन्यो भने ए सत्यजी त्यो क्लबको नाममा के के गर्दैछ, त्यहाँ त झन् बढाइदियो, हामीले 2000 तिर्दै थियो 2900 भएछ, अब के गर्ने भन्छ।
अहिले फेरि तपाईँलाई नगर्नु, त्यो बढाएको त्यसरी होइन।
त्यसो यो त बढाएको देखियो नि त, यसो
तपाईँले लिँदै आएको फी चाहिँ त्यसरी बढाउनु पाउँदैन। यो चाहिँ अधिकतम हो होइन, तर पोहोरको साल जे हो त्यही रहन्छ भने
अनि पोहोरको सालभन्दा घट्यो कि बढ्यो यो हेर्नेहरूलाई पनि थाहा छ, हेर्नेहरूलाई थाहा छ। हेर्नु बढ्यो
त्यो अधिकतम शुल्क
त्यो गर्न पाउँदैन।
पोहोरभन्दा बढिसकेको छ, धेरै बढाएको छ।
लिने चाहिँ मापदण्ड के रहेछ त? त्यो अधिकतम लिन सक्यो नि त जतिखेर पनि तोकेपछि त।
हामीले सुन्नु न, यो सुन्नु न, यो त मतलब धरान उपमहानगरपालिकाको समग्र अवस्था, इटहरी, रामधुनी लगायत अन्य पालिकाहरूको चाहिँ नि मोडेल सबैको समायोजन गरेर त्यो समितिले तयार गरेको प्रतिवेदन हो। त्यो प्रतिवेदन उप हामीले शिक्षा समितिमा ल्याएर चाहिँ थोरै थोरै परिमार्जन गरेर एउटा क्लज राखेर लिन आएको फी भनेर एउटा क्लज राखेको छ। त्यो अन्तिम त्योभन्दा बढ्ता बढाउनु पाउँदैन।
अनि जुन ठिक छ यो बढाउनु भयो नि, सुन्नु न, जुन यो बनाउनु भयो ठिक छ, अब त्यो भन्नुभयो।
होइन, त्यो पायो नि त, त्यो अधिकतम फी तोकिसके पछाडि त्यो मूल्य बराबरको लिन पायो होला नि त।
अब म एउटा कुरा राख्न छु ल, जस्तो यो 2900 यो जति बनाएको छ नि अहिले, यो पनि अहिलेको हेरेर यो फिस अधिकतम भयो के, अभिभावकहरूलाई बढी भयो, यो पनि बढी भयो, यसमा पनि
यो अहिले सुन्नु न, अहिले ल्याऊ भनेको, अहिले सुन्नु न, अहिले यो ल्याऊ भनेको होइन, अहिले यो ल्याऊ भनेर हामीले भनेका पनि होइनौँ, भन्दा पनि भन्दैनौँ, भन्ने पनि छैनौँ। यो भनेको के भन्दाखेरि 120 सिसीको पल्सर कुदाउनुहुन्छ है हजुर। अहिले तपाईँ 30 कुदाउनुहुन्छ, 40 कुदाउनुहोस् या 30 कुदाइराख्नुहोस्, दुर्घटना नपर्नुहोस् है भनेको हो कि। यो अब
होइन यो मापदण्ड होइन, यो बढी
कुदाउँदा कुदाउँदै तपाईँको
हो
भयो
120मै पुर्यायो क्या यहाँनिर।
120 भने लड्छ, दुर्घटना पर्छ,
होइन, यो बढ्यो,
ठिक छ।
ल त्यसो गरौँ न, ल यो लेभल लिन पाउँदैन
यो चाहिँ अब कुनै पनि हालमा पेप्सन एप्सन र कति स्कुल चाहिँ छ नि, यो घटाउनु पर्यो, यो घटाउनु पर्यो, यो अब यो त घटाउनु पर्यो
होइन। सुन्नु न, उसले लिँदै आएको फी बढाउन नपर्ने कुरा बुझ्नु न भनेको त्यही छ।
होइन, 2900बाट पनि घटाउनु पर्यो के, यो पनि धेरै छ।
यसो सर, त्यो त पछि कुरा गरौँ ल।
यो त भयो नि, समितिले षड्यन्त्र गरेर गरेको छ भन्ने कुरा
बटम लाइन कम हुनु पर्यो, घट्नु पर्यो।
हजुर, यो यस्तो छ, तपाईँहरूले अब ठिक छ मिलाउनु होला, यो कुरा बुझ्नु।
भयो कि यो। ल यस विषय चाहिँ
खास के समस्या चाहिँ के रहेछ ल भनिदिनुहोस् त थोरै।
होइन, यो खास के हो भने हाम्रो प्रवक्ता सत्य घलेज्यूले श्रम संस्कृति पार्टीको तर्फबाट धेरै पटक धेरै पटक धरान उपमहानगरपालिकाभित्र जसरी बालेन सरकारले स्याल हुइया मचायो, अब चाहिँ फी घट्छ, अनेक प्रकारका फीहरू लिन पाइँदैन भन्यो नि, हो श्रम संस्कृति पार्टीको सत्य घलेज्यूले पनि अब धरानभित्र बस्ने जति पनि अभिभावकले बोर्डिङ स्कुल पढाइराख्नु भएको छ, पोहोरको सालको भन्दा त यो पटक वात्तै बढ्यो फी त, किन फी बढाएको, यो फी चाहिँ घटाउनु पर्यो बोर्डिङ स्कुल चाहिँ पढाउने अभिभावकहरूको ढाड सेकियो भनेर चाहिँ हामीले पटक पटक यहाँ बुझाइरहेको छौँ। अरूहरूले कसैले आन्दोलन पनि गरे। हामी चाहिँ अहिलेका कार्यवाहक मेयर आइन्द्र विक्रम बेगाज्यू बडो शालीन हुनुहुन्छ, तटस्थ हुनुहुन्छ। उहाँलाई अरूले जस्तो कठालो समाउने, हेप्ने, थर्काउने हामी गर्दैनौँ। तर शालीन ढङ्गबाट यो जसरी हुन्छ, के गरेर हुन्छ, फी घट्नु पर्यो, धरानमा फी बढ्यो बोर्डिङ स्कुलको भनेर अहिले हामी यहाँ आएको, उहाँभित्र अर्को वार्तामा छु भन्दै हुनुहुन्छ। धरानमा जसरी पनि फी घट्नु पर्यो। यति बेला अभिभावकहरूले चाहिँ चर्को शुल्क तिरिराख्नु परेको छ बोर्डिङ स्कुलमा। उता बालेन सरकार भन्छ हामी फी घटाउँछौँ, अनेक प्रकारका चाहिँ तपाईँका शुल्कहरू लिँदैनौँ भनेर गफ हानिरहेको छ, हावा पुतली कुरो गरिरहेको छ। धरानमा फी बढेको बढेछ बोर्डिङ स्कुलहरूले अनेक बहानामा बढाइरहेको छ। यो चार्ज घटाउनु पर्यो भन्ने हाम्रो माग हो
विवाद भन्ने हालको
अब यसभन्दा अगाडि नेभी सङ्घ, रासोपा के अरे अन्य राष्ट्र बिउ भन्ने भातृ सङ्गठनहरू छ्यास्ते हुन्थे।
जनताले बुझ्ने भाषामा। हजुर हजुर,
तिनीहरू चाहिँ अब कता लुकेर बसेको होला। यत्रो आन्दोलन भइरहेछ, चर्काचर्की परेको थियो यसभन्दा अगाडि, नामो निशान छैन क्या।
त्यही त
माओ पार्टी हराए सँगसँगै भातृ सङ्गठनहरू, विद्यार्थी सङ्गठनहरू हराएको।
तपाईँ कस्तो राम्रो प्रश्न गर्नुभयो। 2 रुपियाँ पेट्रोलको भाउ बढ्दा, तरकारीको भाउ बढ्दा 20 रुपियाँ चाहिँ बढे पनि विद्यार्थीहरू बोल्दैनथे। तर विद्यार्थीहरू चाहिँ तरकारी होइन पेट्रोलै खान पाच्छन् जस्तो 2 रुपियाँ बढ्दाखेरि नेभी सङ्घ चाहिँ तपाईँको अनेरा सबै लगायतका अन्य धेरै विद्यार्थी सङ्गठनहरू उफ्री पाफ्री गर्थे। साँच्चै नै बालेन सरकारले विद्यार्थी सङ्गठन घोषणा के अरे खारेज गरिदिएको घोषणा गरिदिएको उहाँहरूले मानेको हो कि होइन, स्वीकारेको हो कि होइन भने धरानमा यत्रो फी बढिरहेको छ, बोर्डिङ स्कुल पढाउन सक्ने अवस्था छैन अभिभावकहरूको।
नि त्यहाँ
पोहोरको सालभन्दा यो साल बढ्यो क्या, बालेन सरकार घटायो भन्छ, यता बढेको बढेछ। त्यो भएर श्रम संस्कृति पार्टी र हाम्रा प्रवक्ताज्यूको भनाइ के हो भने घट्नु पर्यो, होइन भने हामी बरु शान्तिपूर्ण अनसन गर्नुपर्छ कि के गर्नुपर्छ हामी गर्छौँ। होइन अभिभावकलाई फी बढाएकै ठिक छ, हामी तिर्न तयार छौँ, तपाईँहरू डिस्टर्ब नगर्नुहोस् भन्नुहुन्छ भने हामी छोडिदिन्छौँ, हामी छोडिदिन्छौँ।
भन्छ भने ठिकै छ त्यस बेला।
कुरो त्यही हो।
र विशेष यो अब क्लब के के वार्ता पनि गोप्य जस्तो होइन, पत्रकारज्यूहरू पनि बाहिर हुन्छ, हामी पनि यहाँ बस्नु पाएन कि यहाँ यो कुरा चाहिँ राख्नु खोजेको थियो, अब भित्र भएन बाहिर भयो ठिक।
होइन, प्रवक्ताज्यूले भने जस्तै जुन हाम्रो अघि गफ पनि भयो, आइन्द्र चाहिँ बेगाज्यू आउनुभयो, उहाँले पनि विभिन्न बैठकहरू लाइभ गर्नुभयो, बडो राम्रो होइन। तर यस्ता महत्त्वपूर्ण कुराहरू फी बढाउने कि घटाउने भन्ने सन्दर्भ यो त सार्वजनिक विषय हो नि, यस्ता वार्ताहरू पनि कोठाभित्र गर्न जरुरी छ त। यो त सबैले थाहा पाउने गरी लाइभमा बस्दा भइहाल्छ नि, हामीलाई किन छिर्न नदिएको? जबकि हामी पनि फी घटाउनुपर्छ भनेर शान्तिपूर्ण तरिकाबाट हामीले चाहिँ ज्ञापन पत्र बुझाएको बुझाइछौँ, भेटघाट गरेको गरेछौँ। शिक्षा महाशाखा समितिमा गएर उहाँले पटक पटक कुरा गरिसक्नु भएको छ होइन, हाम्रो करुणजी, हाम्रो चाहिँ प्रवक्ताजी लगायतका अन्य सबैले गइराख्नु भएको छ भन्दा यस्ता कुराहरू गोप्य रूपमा किन हुन्छ?
होइन, श्रम संस्कृति पार्टीले चाहिँ दयनीय अवस्थामा मात्र पऱ्यो।
हिजो
हिजो पनि तपाईँले त्यसै भन्नुभयो, बीपी कोइराला सदैव प्रतिष्ठानको कुरा गर्दाखेरि पनि आज धरान उपमहानगर पनि यस्तै छ। अलिकति दयनीय अवस्थामा पुर्याउन खोजेको हो या प्रतिशत साँधिएको हो या के हो, यो दम नपुगेको हो या के हो?
रवि लामिछानेज्यू, सुन्नुहोस् है, रवि लामिछानेज्यू र बालेनज्यूले के भन्नुभएको थियो भने पटक पटक सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाह र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले पटक पटक भनेको कुरा के हो भने हाम्रा कार्यकर्ताहरूले काहीँ पनि हस्तक्षेप गर्दैनन्, हाम्रा कार्यकर्ताले अनुचित लाभ लिँदैनन्, कसैलाई दबाब अनि प्रभाव पार्दैनन् भन्नुहुन्थ्यो। उहाँकै कार्यकर्ताहरू हिजो गृहमन्त्री सुदन गुरुङज्यू आउँदाखेरि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान त्यो अस्पताललाई सुधार्नुपर्छ भन्ने सामाजिक अभियन्ताहरूलाई पनि नबोलाइकन तपाईँहरू जस्ता पत्रकारहरू जसले त्यहाँको व्यथितिको बारेमा बोलिरहनुहुन्छ तपाईँहरूलाई समेत भित्र छिर्न नदिइकन आफू आफू चाहिँ पार्टीका कार्यकर्ताहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरू बिचमा बसेर को बोल्ने को नबोल्ने भनेर त्यहाँ निर्देशन गरिरहेका थिए। हामी श्रम संस्कृति पार्टीका चाहिँ राष्ट्रिय चाहिँ प्रवक्ता, सहप्रवक्ता, केन्द्रीय सदस्यहरू पनि हामी नबोलाए पनि गयौँ आफ्नो समस्या राख्नको लागि। त्यहाँ जाँदा हामीलाई परिचय समेत राख्नको लागि समय दिएन, जबरजस्ती म साइडबाट उभिएर चाहिँ केही कुराहरू मैले राखेको छु होइन। त्यो अवस्था छ हाम्रो। जबकि राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताले त्यो बिपीमा राम्रो होस् भन्नको लागि आजसम्म 1 रुपियाँ सहयोग गरेका छन्, केही काम गरेका छन्, केही पनि गरेको छैन नि। त्यही त्यहाँ जाने, उफ्री पाफ्री गर्ने, आफ्नो अनुहार दर्ता गराउने, हिरो हुने, त्यो बाहेक त केही पनि गरेको छैन। तर श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले अभियान चलाएर दक्षिण कोरियामा बस्ने नेपालीहरूलाई तपाईँको चाहिँ सहयोग मागेरै भए पनि त्यहाँ चाहिँ फ्रिज बक्स राखिदिएको छ, आइस बक्स राखिदिएको छ, त्यो लासहरू नकुहियोस् भन्नको लागि।
भनेपछि
अनि त्यो बिपीको हितमा काम गर्ने पार्टीका सदस्यहरूलाई जानकारी नै नदिने, जो त्यहाँ आन्दोलन गरेर राजनीतिक भर्याङ बनाएर हिँड्छ तिनीहरूका कार्यकर्ताहरू सबै लगेर भर्ने, यही हो सुशासन।
अनि आज धरान उपमहानगरमा पनि यस्तै भयो।
तपाईँहरूलाई गेटमा राखिदियो, हामीले पनि छिर्न दिएको छैन।
हामीलाई मात्रै होइन, तपाईँहरूलाई पनि गेट बाहिरै राख्थ्यो, तपाईँहरू पनि गेट बाहिरै हुनुहुन्छ।
हामी सबैलाई।
होइन, यो सार्वजनिक विषय होइन, फी घटाउने कि नघटाउने भन्ने विषय। हर्का साम्पाङज्यूले एउटा को मान्छे ज्ञापन पत्र लिएर आउँछ त्यो त लाइभ गर्नुहुन्थ्यो, सबैले थाहा पाउँथे।
तपाईँहरू पनि जान पाउनु भएन।
बोर्डिङ स्कुलको फी घटाउने कि बढाउने भन्ने विषयमा गोप्य ढोका थुनेर वार्ता गर्नुपर्छ। लाइभ जनताले थाहा पाउने गरी गर्दा हुँदैन यो विषय। कि त्यस्तो हो, त्यो होइन भनेदेखि त लाइभ गर्नु पर्यो।
हो, यो चासोको विषय हो नि त यो सबैको, होइन र?
किन तपाईँहरूलाई चासो छैन? चासोको विषय हो।
पालिकाभित्रको चासोको विषय हो।
जेमा पनि विरोध, जेमा पनि विरोध हुन्छ चाहिँ गर्छन् यिनीहरूले भन्ने आरोप लाग्न सक्छ।
भित्र छिर्ने वातावरण मिलाउनु
यो विरोध होइन हजुर।
होइन भित्र अब
आम अभिभावकले थाहा पाउनुपर्छ। म पनि अभिभावक हो, मेरो पनि छोरी चाहिँ पढ्दैछिन् स्कुलमा भन्दा तपाईँहरू पनि अभिभावक हुनुहुन्छ होला, तपाईँहरू पत्रकारहरू शिक्षाको लागि काम गरिराख्नु भएको छ भन्दा तपाईँहरू बाहिर बस्नुपर्ने कारण के? त्यहाँभित्र त मिलाउने चिज त गोप्य चिज त केही पनि होइन होला नि त।
हो।
सार्वजनिक विषय सार्वजनिक हुनुपर्छ नि भन्ने कुरा मात्रै हजुर। हस्, धन्यवाद।
होइन, अब यो क्लबहरूले के के गर्ने, अब कि अब के बार्गेनिङ के छ भने चाहिँ थाहा भएन होइन। तर जस्तो मैले भने हामीले पल्ट पल्ट विषय उठाएको थियो, तर मैले नि यो घट्नु साटो फेरि बढेको रहेछ है।
श्रम संस्कृति पार्टी भन्दा क्लब शक्तिशाली भयो है।
होइन, यस्तो शक्तिशाली भन्दा पनि उहाँहरूको अब उहाँहरूको तथ्यको आधारमा सुन
उहाँहरूलाई वार्तामा बोला, भित्र छिर्यो, तपाईँहरूलाई खै त वार्तामा बोलाएको छैन?
न, अब मैले जे पनि होइन, जर्नी डेस्टिनेसन भन्दा के जर्नी भन्दा डेस्टिनेसन इम्पोर्टेन्ट हो होइन। त्यस्तै होइन, कहाँ पुग्ने हो त, गन्तव्य के हो, अब रिजल्ट के हो त? गरे गरे उटपट्याङ धेरै, हामी त यहाँ गड्याङ गुडुङ गर्नु होइन, हल्ला गर्नु होइन, झगडा गर्नु आएको होइन नि त। हाम्रो बेगा सर, हाम्रो कार्यालय मेयरज्यूलाई त धन्यवाद, बाहिर आएर हामीलाई सम्बोधन गर्नुभयो। तर हामी चाहिँ शिक्षा महाशाखा यहाँको प्रशासनिक अधिकारी सबैसँग बस्नु चाहन्थ्यौँ, किन हामी उहाँहरूसँग पटक पटक बसेको थियौँ। तर उहाँले घटाउनु साट्यो, उल्टै बढाइदिएको छ क्या सबै। मैले उहाँहरूसँग तथ्यसँग हुन त यहाँ के के भन्नुभयो हाम्रो कार्यालय मेयरज्यूले, म त्यो भनेको कौरव हो क्या, मजाले कौरव गर्ने, डिफेन्ड गर्ने। त्यो भएर अब डिफेन्डिङ नगरौँ, यसलाई स्पष्ट भइसकेको छ। यो क्लबको नाममा के के यस्तो उटपट्याङ पनि नगरौँ, तथ्यमा जाउँ। तथ्यमा के भइसक्यो भने घटेको साथै बढेको बढेको छ, तर यो चाहिँ नगरौँ। अब यसलाई चाहिँ कसरी हुन्छ, हामी चाहिँ अब यो घटेन भने आउने दिनमा के अब चरणबद्ध के न के आन्दोलन चाहिँ हुन्छ, यो घटेन भने, किनभने बढेको बढेको छ क्या।
हाम्रो चाहिँ क्लब होइन, हाम्रो चाहिँ पार्टी हो।
यसमा
पार्टी चाहिँ शक्तिशाली, हजुरले शक्तिशाली भन्नुभयो, श्रम संस्कृति पार्टी भन्दा क्लब शक्तिशाली भएको भन्नुभयो नि। शक्तिशाली भएको त जनता माझमा आउँथ्यो नि त। जसरी श्रम संस्कृति पार्टीको हामी त तपाईँहरूको अगाडि छौँ, जनतासँग हामी त लाइभ सबैले देख्ने गरी धरानको बोर्डिङ स्कुलको फी घट्नु पर्यो भनेर हामी भन्न सक्छौँ। हामीलाई यति भन्नको लागि लुकेर ढोका थुनेर वार्ता गर्नु पर्दैन हजुर, पर्दैन।
त्यति कुरा होइन।
त्यति हो कुरो।
खुल्ला रूपमा वार्ता गर्नुपर्छ
हामीले यो राजनीतिक केही
खुल्ला छ।
भन्ने।
मोटिभ पनि होइन, यो के के यस्ता उता हामीले चाहिँ विशेष गरी यो चाहिँ शिक्षामा सुधार हुनैपर्छ र विशेष गरी अभिभावक जो चाहिँ अब तपाईँको खाडी मुल्कमा विदेशमा दुःख गरेर हाम्रो दाजुभाइ दिदीबहिनीहरूले कमाइराख्नु भएको छ पैसा, उहाँहरूको त्यसरी यो होइन उटपट्याङ गरेर यसरी बढाउने हो त फेस। ल अहिलेको लागि धन्यवाद, फेरि हामी अपडेट हुन्छ।
धरानमा बोर्डिङ स्कुलहरूको फी घट्नै पर्छ, घट्नै पर्छ र घट्नै पर्छ। अभिभावकहरूले यो बढेको फी बोर्डिङ स्कुलमा धरानहरूले अब तिर्न सक्दैनन्। सबै जागरुक बन्नै पर्छ र बन्नै पर्छ। कुरो यति होस्।